हेलो कक्षा 10, के छ हाल खबर? नमस्कार सबैलाई, सन्चै हुनुहुन्छ होला। आज म फेरि एउटा नयाँ भिडियो ल्याएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। तीनवटा समूहको प्रश्नहरू, भर्बल प्रब्लमहरूलाई कसरी समाधान गर्ने भन्ने प्रक्रियाको यो दोस्रो भिडियो हो। हिजो हामीले बेसिक कन्सेप्ट, योभन्दा पहिलेको भिडियोमा एकदम बेसिक फन्डामेन्टल कन्सेप्टको बारेमा जानकारी दिएको थिएँ, हजुरहरूले सिक्नुभएको होला। आज चाहिँ हामी एउटा प्रश्न गर्छौँ है त। आजको प्रश्न यहाँ क्लियर देखिरहेछ होला, मैले बुकबाटै लिएको 4 को क नम्बर प्रश्न। सकेसम्म मैले सबै प्रश्नहरू अहिले बुकबाटै लिइरहेको छु। पछि सुरुमा हामी बुकबाटै प्रश्नहरू गर्छौँ, पछि गएर चाहिँ एक्स्ट्रा कुराहरू गर्ने कुरा पछि छ। ओके, क्वेसन नम्बर 4 हल गर्नतिर लागौँ। सोलुसन के छ प्रश्नले भनेको पहिले राम्रोसँग पढौँ है। प्रश्नले हामीलाई के भनेको छ भने कुनै परीक्षामा सहभागी जम्मा 90 जना, कति टोटल 90 जना। लेख्न सुरु गरिहालौँ है। प्रश्नले यहाँ के सोधेको थियो भने, यहाँ यसपछि अर्को पेजमा भएको भएर यहाँ देखिएको छैन, माथिको तथ्याङ्कलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् र कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या भनेको त्यो तीनटा गोलो घेराभित्र नपरेर बाहिर पर्नेहरूको सङ्ख्या निकाल्नुहोस् भनेको। जस्तै यहाँ हाम्रो हिजो अस्ति गरेका प्रश्नहरू छन् होला, जस्तै छन् हो यहाँ बाहिरपट्टि पर्नेहरू, के यो बाहिरपट्टि पर्नेहरू तीनवटा एबिसी बाहेकको जम्मा भनेको तिनटै विषय मन नपराउनेहरू जस्तालाई चाहिँ पत्ता लगाउनुहोस् भनेको छ यो प्रश्नले। क्वेसन गर्नतिर लागौँ। क्वेसनले के दिएको छ? जम्मा, जम्मालाई के भन्ने? कार्डिनल नम्बर अफ you बराबर 90। अनि जम्मा विद्यार्थी मध्ये 43 जना केमा? विज्ञानमा। एउटा कुरा छुट्यो नि है, के छुट्यो? मानौ लेख्न, मानम लेख्न, यहाँनिर लेखौँ है सानो अक्षरले मानौ। के मान्ने? विज्ञान गणित उत्तीर्ण है, विज्ञानमा उत्तीर्ण, उत्तीर्ण बराबर विज्ञानलाई साइन्स यस भनौँ, यता यता जाऊँ है लेख्न। अरू गणितमा, यसै गरी गणितमा उत्तीर्ण के भन्ने? एम भनौँ। अर्को कुन विषय छ? नेपाली, नेपालीमा उत्तीर्ण एन भनौँ है। ओके, यस एम र एन भयो। टोटल भनेको यु भन्छौँ, युनिभर्सल सेट हो, यसलाई 90 भयो। अनि 43 जना के छन् विज्ञानमा? कार्डिनल नम्बर अफ के विज्ञानलाई साइन्स यस बराबर 43। वानले यस भनेको छैन नि, फेरि यस भनेको भएर 43। अनि 40 जना गणितमा, cardinal number of math, number of math M math पढ्ने कतिजना, उत्तीर्ण हुने कतिजना छन्? 40। त्यसै गरी यो 40 जना गणितमा है। अर्को के छ? 38 जना नेपालीमा। पहिले त यो लेख्न आउनु पर्यो, कार्डिनल नम्बर अफ एन बराबर 38। अरू के छ अङ्क? जसमध्ये 13 जना विज्ञान र गणितमा के भएछन्? 18 जना गणित र नेपालीमा 16 जना यति उत्तीर्ण भएछन्। भनेपछि साझा कसको? सुरुको विज्ञान र गणितको साझा, विज्ञान के यस, गणित के एम, साझा भएपछि के गर्ने? इन्टरसेक्सन बराबर कति? 13। यसपछि 18 जना केमा? 18 जना गणित र नेपालीमा। गणितलाई के भन्ने? गणितलाई एम, नेपालीलाई एन, दुईटैको साझा भएकोले यस्तो गर्ने, नम्बर लेख्नुपर्ने भएकोले एन। कतिजना? 18। अनि अन्तिममा छ कि अरू पनि छ? अझै पनि रहेछ है। यसलाई अलिक सानो बनाएर लेखौँ, धन्न डिलिट हानिदिएको थिएँ। यसलाई अलिक सानो गरेर देखिन्छ होला है, माथि अलि ठुलो भयो, यो सानो भएको छ। ओके, अनि 16 जना लेख्यौँ, 18 जना, 16 जना विज्ञान र नेपालीमा। कार्डिनल नम्बर अफ विज्ञान भनेको एस र कसको साझा?
नेपाली हो। Cardinal number S intersection N बराबर कति? 16। यस र एनको साझामा 16 लेखौँ ल। अहिले भेन चित्रमा उत्तीर्ण भए 6 जना तीनवटै विषयमा के भए? उत्तीर्ण भए। तिनटैको साझा M intersection S intersection N तिनटैको साझा, अगाडि पछाडि भएर केही फरक पर्दैन। अनि त्यसका आधारमा तलको प्रश्न दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। बाहिर कति भन्ने दिएकै छैन, बाहिर कति भन्ने कुरा त प्रश्नमा सोधेको छ, निकाल्नुहोस् भनेर। ल, सुरुमा भेनचित्र बनाउनुहोस् भनेको छ। भेनचित्र बनाउनुहोस् नभने पनि हामीले सुरुमा भेनचित्र नै बनाउँछौँ, किनभने यसले हामीलाई प्रश्न हल गर्न एकदम सहज गर्छ है। त्यही भएर छेउतिर अरू प्रश्न छ भने हामी यतातिर बनाउँछौँ भने भेनचित्रलाई यहाँ चाहिँ राम्रो ठाउँ छोडेर यतातिर बनाउनु होला। अनि इक्जाममा त हामीलाई मैले हिजो पनि यो अगाडिको भिडियोमा पनि भनेको छु, सुरुमा भेनचित्र बनाउनुहोस् भनेर सोध्दै सोध्दैन, यही चिज लेख्नुहोस् भनेर सोधिदिन्छ कि एक नम्बरको। यो चिज जसले आएन लेख्न ठप्प भयो, ब्रेक लाग्यो। यही चिज त लेख्नै पर्यो, यही चिज लेखेको पनि मार्क्स पाइन्छ। हुन्छ, दिएको डेटा जो छ यसलाई चाहिँ कार्डिनालिटीमा लेख्नुहोस्, गणनात्मकतामा लेख्नुहोस् भनेर, यसरी गणनात्मकता भनेको गन्ने प्रक्रियामा यसरी यो गणितको यो सिम्बलहरूमा लेख्नुहोस् भनेर सोध्छ, अथवा कुनै एउटा यहाँ भएको पर्टिकुलर एउटालाई पनि लेख्नुहोस् भनेर सोधिरहेको हामीले देख्छौँ। अब सबभन्दा पहिले यहाँ भेनचित्र बनाऊँ है। भेनचित्र कतिवटा सेटको चाहियो? तिनवटा सेटको। अलि ठुलो बनाउनु होला, भेनचित्र तिनवटा सेटको छ, त्यही भएर मैले पनि अलि ठुलो बडै मानको बनाउँछु। तिनवटा समूह, एउटा, दुईटा, तिनवटा। अझै ठुलो भएको भए झन् राम्रो हुन्थ्यो। कुन कुन समूह? एउटा यस, अर्को के हो? म्याथ, अर्को नेपाली। ल, अब भेन चित्रमा हामी भर्न लागौँ है। तिनटै मन पराउने कतिजना थाहा छैन भने एक्स मान्ने, हाम्रो एक्सहरू त छ नि है, कता छ? हरायो सर भन्नुहोला, यी यता छ, फोनमा खोज्न थाल्ने होइन। यहाँ कति? 6 जना, 6वटा एक्स रहेछन् हु। अहिले चाहिँ त्यसलाई एक्स मानेर हल गर्थ्यौँ नि है। अरू यो कलर चेन्ज गरेँ है। 6, तिनटैको साझा 6, यो लेखेर भ्यायौँ। अरू के लेख्न थाल्यौँ अब? अब हेर्नुहोस्, मैले भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा पनि अझै पनि फेरि यहाँ छलफल गर्छौँ हामी, हरेक भिडियो रिपिट भइरहेको छ क्या कुराहरू, आत्तिनु परेन। अब यो कार्डिनल नम्बर अफ you भनेको लेख्न सकिन्न, यस भनेको सकिन्न, कुन सकिन्छ भने अब एक यो, यो र यो सकिन्छ लेख्न। यसपछि सुरुमा भर्ने तिनटाको साझा, त्यसपछि भर्ने यो, यो, यो मध्ये यी तिन मध्ये कुनै एउटा भर्नतिर लाग्ने। अब दिएको के छ त? यो भनेको हेर्नुहोस् त, यो जुन यो छ नि यस्तो, अहिले जुन यो पेनले मैले गोलो घेरा लगाउन खोजिरहेको छु, यो भाग भनेको के हो? यस इन्टरसेक्सन एम हो, हो कि होइन? यस र एमको साझा भाग हो। यस र एमको साझा भागमा कति हुनुपर्छ? 13 हुनुपर्छ। यस इन्टरसेक्सन एमको साझा भागमा 13 रुपियाँ दिनुपर्छ। हामीहरूले अलरेडी 6 रुपियाँ दिइसक्यौँ भनेपछि कति रुपियाँ दिन बाँकी रह्यो त्यो चाहिँ यहाँ लेख्नु होला है। त्यही तरिकाले सम्झिँदै लेखौँ है। कति लेख्नु पर्यो? यस इन्टरसेक्सन एम 6 छ, यहाँ कति लेख्न पर्यो बाँकी? 13, टोटल 13 छ, यहाँ 6, 6 दुना 12 1 13, 7 लेख्नु पर्यो, 7 लेख्न पर्यो है। दुइटै जोडेर 6 दुना 12 1 13 हुन्छ यसरी। अब त्यसै गरी कुन भर्ने? यो भर्ने। यो भनेको कुन हो? यस र एनको साझा हो। यस र एनको साझा, यस र एन, यो अहिले यो काम गरे है। यस र एनको छ, यस र एन कति छ? 16। यो यस र एनको यो पुरो यसमा यसलाई र यसलाई दिनुपर्ने जम्मा 16 थियो, 6 रुपियाँ दिइसक्यौँ, कति रुपियाँ दिन बाँकी रह्यो? 10 रुपियाँ। यस इन्टरसेक्सन एम यस इन्टरसेक्सन एन भनेको कुन भाग हो? यो जोड्नुहोस् त, मैले यो कलर लगाएको भाग 16 पुग्यो कि पुगेन? पुग्यो है। Okay, very good. अब त्यसपछि बाँकी रहेको यो भाग एम इन्टरसेक्सन एन हो, एम र एनको साझा यो पुरै हो। 6 लेखिसकेका छौँ यहाँ पनि, एम र एन खै 18 छ, 18 छ भनेपछि कति रहला यहाँ लेख्न? 12, 12 6 18, जुङ्गा बठार भन्थ्यो एउटाले। ल यो पनि भयो 1 2 3 4वटा भर्यो। हेर्नुहोस् त, अब यस एम र एन भन्ने सेटमा कुनै एउटा सेटलाई समातौँ। कलर कुन प्रयोग गरौँ? Red colour. यो यस भन्ने जुन गोलो घेरा छ, ल यो यस भन्ने जुन गोलो घेरा देख्दै हुनुहुन्छ, यसमा टोटल कति हुनुपर्छ? 43। कति हुनुपर्छ? 43।
त्यसो भए हेर्नुहोस् त, यसमा जम्मा पार्ट कतिवटा थिए भने 1 2 3 4, 4 मध्ये 3 ठाउँ त लेखिसकेका छौँ। यहाँ 7, यहाँ 6, यहाँ 10 लेख्यौँ है। बाँकी रहेको एउटा यहाँ कति लेख्दा टोटल यसमा भएका अङ्कहरू जोड्दा 43 हुन्छ, त्यही अङ्क यहाँ लेख्ने हो। त्यसो भए यी तिनवटा जोड्दा कति हुन्छ जोडौँ। 10मा 7 17, 10मा 6 16, 16मा 7 कति हुन्छ? 16 4 20, 23 हुन्छ। 23 हुन्छ भने हामीले लेख्नुपर्ने यहाँ कति हो? 43। 43मा 23 घटाउनुहोस् त, 3 3 0, 4मा 2 2, 20 यहाँ रहेछ। यसरी यहाँ कति भयो? 20 भयो है। अब यसभित्र भएका जम्मै जोड्नुहोस् त, 20 10 30, 6 36, 36मा 7 43 भयो। यसरी हामीहरूले यसको बाँकी यसको मात्रा कति रहेछ निकाल्न सक्छौँ। अनि एमको मात्रा कति निकाल्ने? एमको गोलो घेरामा जम्मा हुनुपर्ने 40 थियो। 40 मध्ये यहाँ कति लेखिसकेका छौँ? 12 6 7 यति लेखिसकेका छौँ। भनेपछि एमलाई 40 रुपियाँ दिनुपर्ने थियो, त्यो मध्ये हामीहरूले 12 रुपियाँ, 12 6 18, 18 20, 25 रुपियाँ दिइसकेका छौँ। 25 दिइसकेका छौँ भने 40 दिनुपर्ने थियो। 40मा 25 घटाउनुहोस् त, बाँकी कति दिनुपर्ने? 10मा 5 5, 3मा 2 1, 15। अब यसरी एमको गोलो घेराभित्र जम्मा गर्दाखेरि कति हुनुपर्छ? 40 हुनुपर्छ। हामीहरूले यसरी भेन चित्र भर्दै जानुपर्छ। भेन चित्रमा जस्तै अब लास्ट पार्ट एनमा कति हुन्छ आफै हिसाब गर्नुहोस् त। एनमा एनको गोलो घेराभित्र लेख्नुपर्ने 38 थियो। हामीहरूले तिनवटा त लेखिसकेका छौँ। यो तिनवटा कसरी आयो योभन्दा पहिले हामीहरूले छलफल गर्दै आएछौँ। त्यसो भए 38 लेख्न पर्ने थियो। अब तिनवटा कोठामा लेखिसक्यो, बाँकी एउटा कोठामा कति लेख्नु पर्ला भने 38 पुग्न जति बाँकी छ त्यति नै लेख्नु पर्ला। भनेपछि कति छ पहिले यहाँ हेरौँ है त। 12 6 18, 18मा 10 28 भयो। यहाँ कति छ? 38 छ। 28मा 10 38 भयो। ठिक छ। यसको नि काम लगायौँ, यसलाई पनि काम लगायौँ, यसलाई पनि हामीहरूले काम लगायौँ। अब यहाँ बाँकी रहेको केलाई काम लगाउन बाँकी रह्यो हेर्नुहोस् त। यसलाई पनि काम लगायौँ, यसलाई पनि काम लगायौँ, यसलाई पनि काम लगायौँ, यसलाई पनि काम लगायौँ। के एउटा चिजलाई बाँकी छ काम लाउन भनेको युलाई। यो यु बुवासँग टोटल, युलाई फादर मान्यो, युनिभर्सल सेट मान्ने हो भने युसँग टोटल कति हुनुपर्थ्यो? 90 हुनुपर्थ्यो। त्यसो भए यो भेन चित्रमा टोटल 90 छ कि छैन? भयो भने कम्प्लिट भेन चित्र कम्प्लिट भइसक्यो। भएको छैन, केही बाँकी छ अङ्क भने त्यो बाहिर लेख्नुपर्छ, किनकि भित्र कहीँ ठाउँ छैन हामीसँग। जोड्नुहोस् है त, यसभित्रको यो जम्मा जोड्दाखेरि 20 10 30 36 43 हुन्छ है। जोड्दै जानुहोस् त। अनि त्यसपछि 43 यति भयो, 43मा 15 12 10 जोड्नुहोस्, 20 10 30 36 43, 43मा 10 जोड्नुभयो भने 53, 53मा 10 53 63, 63मा 10 73, 73मा चाहिँ 7 जोड्यो भने कति भयो? 80 भयो। 80 भएपछि बाहिर लेख्न चाहिँ 10 बाँकी रहेछ हो। यसरी हामीहरूले भेन चित्र कम्प्लिट बनाउन सक्छौँ है। भेन चित्र कम्प्लिट बनाइसकेपछि हामीहरूलाई प्रश्नलाई के के सोधेको छ त्यसको उत्तर दिनतिर लागौँ। यसमा प्रश्न हामीहरूले के के सोधेको छ भने यहीँनिर गर्छु मैले। यसमा सोधेको छ एउटा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसपछिको पेजमा भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर यहाँ छ, हामीसँग यहीँ प्रश्न छ होला, अलिकति माथि रहेछ। अनि त्यसपछि भेन चित्रमा प्रस्तुत गरिसक्यौँ। यो चाहिँ कुन नम्बरको आन्सर? क नम्बरको उत्तर अथवा अ नम्बर के छ त्यहाँ? आ नम्बरको उत्तर के हुन्छ? के छ प्रश्न? कुनै पनि विषयमा उत्तीर्ण नहुने भनेको तिनटैमा फेल हुने, यो पास हुने, यो तिनटै यो जो गेलो घेरा छन् यिनीहरू पास हुनेहरूको। यहाँ हेर्नुहोस् न प्रश्नमा 43 विज्ञानमा, 40 गणितमा, 38 नेपालीमा उत्तीर्ण भएछन् भन्ने कुरा छ। भनेपछि बाहिर पर्ने जति छन् ती फेल हुने हुन् त। कार्डिनल नम्बर अफ के बाहिरलाई के भन्ने भनेको छु? ए ए त छैन है, यहाँ चाहिँ एस युनियन एम युनियन एनको बार बराबर 10। भेन चित्रबाट डाइरेक्ट लेख्न पाउँछौँ हामीहरूले, भेन चित्र बनाइसकेका छौँ भने। यहाँ एक एक गरेर हरेक चिजको लागि हिसाब गरिराख्नु पर्दैन, यसरी नै देखाउन पाइन्छ। ओके, यति गरिसकेपछि यो क्वेसन समाप्त हुन्छ। यसमा अन्य प्रश्नहरू के कस्ता सोध्न सक्छन् त्यो पनि त जानौँ न है, किनभने यहाँ अरू प्रश्नहरू ख नम्बर ग नम्बर तपाईहरूले गर्नुहोला। मैले 5 नम्बरको प्रतिशतवाला प्रश्न गर्नेछु, तपाईँहरूले अन्य प्रश्न गर्नुहोला। यहाँ चाहिँ तपाईहरूको के भनेपछि अन्य प्रश्न कस्ता सोध्न सक्छन् त? अन्य प्रश्न जस्तै क्वेसन कस्तो आउन सक्छ भने अरू प्रश्नहरू यो विज्ञानमा मात्र उत्तीर्ण हुने पत्ता लगाऊ, विज्ञानमा मात्र उत्तीर्ण हुने पत्ता लगाऊ भनेर भन्न सक्छ। अब तपाईहरूलाई ठाउँको नाम थाहा छ भने यसको त कुनै समस्यै भएन नि। हामीहरूले भनेका छौँ यो भाग विज्ञानमा मात्र उत्तीर्ण हुनेहरूको हो। योभन्दा पहिलो हामीहरूले चर्चा गरेका छौँ नि, यहाँ चाहिँ छ कि छैन हेरौँ त, कसलाई विज्ञान मात्र, यो पनि होइन। यो भिडियोमा हेर्नुहोस् त, यो भनेको ए को मात्र, जे नाम छ त्यसको मात्र हो। भनेपछि अघि यहाँ यस छ भनेपछि यसको मात्र, यो विज्ञानमा मात्र भनेको। त्यसो विज्ञानमा मात्र उत्तीर्ण हुनेहरू कतिजना रहेछन् यहाँ चाहिँ, यहाँनिर हेरौँ विज्ञान मात्र 20 जना भनेपछि कति रहेछ यसको उत्तर 20 रहेछ। त्यसै गरी यो पनि लेखिराख्नुहोस् है। त्यसै गरी गणितमा मात्र उत्तीर्ण हुने भने 15 उत्तर। अब त्यसपछि अर्को कुनै प्रश्न सोध्यो विज्ञान र गणितमा उत्तीर्ण हुने भन्यो भने त यही छ दिएको, विज्ञान र गणितमा उत्तीर्ण हुने 13 जना। तर विज्ञान र गणितमा मात्र उत्तीर्ण हुने भन्यो भने के गर्ने? विज्ञान र गणित, विज्ञान यो गणित यो, मात्र त यो ठाउँ यो हो नि त, त्यो ठाउँ भनेको हो कि होइन, 7 रहेछ है। हो, यसरी तपाईहरूले चाहिँ अन्य प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ। यसपछिको भिडियोमा हामी त्यो प्रतिशतवाला प्रश्न गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। Okay, bye bye.